हेलो भाइ बहिनीहरू, आजको भिडियो मेरो मोक टेस्ट सम्बन्धी हुन गइरहेको छ। अब हामीले सबैलाई थाहै छ कि सी आउन अब 2 महिना पनि बाँकी छैन र यो अबको समयमा मोक टेस्ट एकदम बढी दिइराख्नुपर्छ। र मोक टेस्ट किन दिइराख्नुपर्छ त, मोक टेस्टको इम्पोर्टेन्ट चाहिँ के हो सीभन्दा अगाडि, र मोक टेस्टमा हुने सबभन्दा कमन मिस्टेकहरू के गरिरहेका हुन्छन् मेजोरिटी अफ the स्टुडेन्टहरूले, त्यो मिस्टेकलाई कसरी सुधार्न सकिन्छ भन्ने कुराहरूबारे मैले आज छलफल गर्नेछु यो भिडियोमा। सो यो भिडियोमा स्टार्ट गरौँ। सुरुमा के स्टार्ट गरौँ भने मोक टेस्ट किन इम्पोर्टेन्ट छ त सीमा? अब एक्चुअल सी आउनुभन्दा अगाडि मोक टेस्ट दिइराख्नुपर्छ। अब सबै सिनियरले भनिरहेको हुन्छन्, तर त्यसको के लोजिक छ, त्यसको बिहाइन्ड के लोजिक छ, के लोजिक होला नि त। मेन के हो भने अब मोक टेस्ट दिँदाखेरि यही क्वेसन सीमा आउँछ भन्ने हुँदैन हेर, majority of the question same to same पनि आइरहेको हुन्छ मोक टेस्टदेखि नै, तर सबै आउँछ भन्ने छैन। तर मोक टेस्ट किन दिनुपर्छ भने मोक टेस्टमा म 3 घन्टा, सबभन्दा पहिला त 3 घन्टा म कसरी बस्छु भन्ने कुरा हो। 3 घन्टा बस्न सिक्नु पऱ्यो इक्जाम हलमा। फेरि क्वेसनलाई कसरी मैले एप्रोच गर्छु, मैले अब कुन टपिकलाई कति टाइम दिउँ, जस्तै फिजिक्सलाई मैले कति समय दिनुपर्छ, केमिस्ट्रीलाई कति समय दिनुपर्छ, त्यो कुरा सिक्नुपर्छ। फेरि मोक टेस्ट, फेरि के मेन इम्पोर्टेन्ट मोक टेस्टमा सिल्ली मिस्टेकहरू सुधार्ने हो कि सीमा त्यो मिस्टेक नहोस् भन्ने कुरा सी मोक टेस्टहरूमा सुधार्नुपर्छ। जस्तै फर इक्जाम्पल क्वेसन प्र्याक्टिस गर्दाखेरि मेजोरिटी अफ the क्वेसनमा which of the following is not, except, not correct, त्यस्ता यस्ता कुराहरू क्वेसनमा हुन्छन्। र अब हाम्रो हेबिट के हुन्छ भने हतार हतारमा क्वेसनलाई त्यस्तो बढी फोकस गरिँदैन, सिधै अप्सनमा गइन्छ। र त्यो केसमा के हुन्छ भने एक्चुअल क्वेसनले के डिमान्ड गरिरहेको छ त्यो कुरा नबुझिकन इफ हामीहरूले अब सिधै अप्सनतिर गयौँ भने त्यो अवश्य त्यो क्वेसन बिग्रिन्छ। त्यो कुराहरूलाई कसरी ह्यान्डल गर्ने, कसरी त्यो कुरालाई सुधार्ने भन्ने कुराहरू मोक टेस्टले सिकाउँछ। र अर्को कुरा जस्तै फर इक्जाम्पल रियल सीमा केही इक्जाम्पल दिँदाखेरि जुलोजी हार्ड भइरहेको हुन्छ र जुलोजी पोर्सनको फर्स्ट 4-5वटा क्वेसन नै गाह्रो बनिदिन्छ। र अब हाम्रो हेबिट के हुन्छ भने सिधै जुलोजीदेखि हामी स्टार्ट गर्ने गर्छौँ र त्यहाँ पनि सीमा पनि जुलोजीदेखि स्टार्ट गरिन्छ प्रायः जस्तो। अब जुलोजीदेखि स्टार्ट गऱ्यो भने 4-5वटा क्वेसन लगातार नआएको हुन्छ। अब त्यो गर्दाखेरि एकदम मान्छे प्यानिक हुन्छन् कि ल मेरो त 5वटा लगातार बिग्रियो, अब अगाडि पनि बिग्रिन्छ कि भन्ने डर हुन्छ। र एक्चुअल यहाँ मोक टेस्टहरूमा पनि त्यस्ता सिनारीहरू समटाइम भइरहन्छ। तर अब तिमीलाई थाहै छ र सबैलाई थाहा हुनु पऱ्यो कि सीमा पनि जस्तै टोटल 5वटा क्याटेगोरी छन्, फिजिक्स, केमिस्ट्री, जुलोजी, बोटनी र म्याथ। 5वटा क्याटेगोरीमध्ये 3टा क्याटेगोरी अलवेज इजी हुन्छ कि। अब जुलोजी र म्याथ हार्ड आयो भने रिमेनिङ 3टा सजिलो, जुलोजी र फिजिक्स हार्ड आयो भने रिमेनिङ 3टा सजिलो, त्यस्तो हुन्छ। अब एउटा सब्जेक्टकोदेखि कुनै बिग्रियो भने अर्को सब्जेक्टमा अवश्य सजिलो हुन्छ भने बुझ्नु पऱ्यो। र त्यो कुरालाई त्यो प्रेसरलाई कसरी ह्यान्डल गर्ने भने मोक टेस्टमा सिकिन्छ। मोक टेस्टमा पनि समटाइम भइरहेको हुन्छ, एउटा टपिकदेखि लगातार 5वटा क्वेसन आएको हुनसक्छ र अब त्यसको नेक्स्ट टपिकमा, नेक्स्ट च्याप्टरमा जाँदाखेरि अथवा नेक्स्ट सब्जेक्टको गर्दाखेरि त्यो क्वेसन सजिलो हुन्छ र त्यो ब्यालेन्स मिलाएर हुन्छ। सो त्यो कुरा बुझ्नु जरुरी छ। त्यो कुरा बुझ्नको लागि, त्यो प्रेसरलाई ह्यान्डल गर्नको लागि मोक टेस्ट दिनुपर्छ। अर्को कुरा जस्तै मोक टेस्टमा टाइम कसरी म्यानेज गर्छौ, एउटा क्वेसनलाई कति टाइम दिन्छौ भन्ने कुरा पनि डिपेन्ड गर्छ। ल सीमा मानौँ एउटा क्वेसन तिमीलाई आएन, अब त्यसलाई त्यसै क्वेसनमा अडेर बसिरहेको छु कि नेक्स्ट क्वेसनमा जान्छु, त्यो कुराहरू पनि यहाँ मोक टेस्टमा सिक्नुपर्छ। कुनै क्वेसन आएन भने त्यसलाई लिभ गर, अर्कोमा जाऊ, सजिलो सजिलो क्वेसन पहिला भ्याउ। लेन्थी क्वेसन छ, लेन्थी न्युमेरिकलवाला क्वेसन छ भने त्यो आए तापनि त्यसलाई सर्कल हान, छोडिदेऊ, पछि गर, जब एक्स्ट्रा टाइम बाँच्छ त्यसपछि गर, पहिला सजिलो सजिलो क्वेसन भ्याउने गर। र यो ह्याबिट मोक टेस्टदेखि नै तिमीले बनाउनु पर्छ कि मोक टेस्टदेखि ह्याबिट बनिराख्यो भने सीमा योलाई एप्लाई गर्न सजिलो हुन्छ। अब यहाँ त सिकिरहेको छु, एज अ प्र्याक्टिस गरिरहेको छु, यो प्र्याक्टिसलाई त्यहाँ रियल सीमा कसरी एप्लाई गर्ने भन्ने कुरा सिक्ने हो नि त। सो अब यहाँ सिकेर आएर त्यहाँ एप्लाई गर्न सकिन्छ, सजिलो हुन्छ। त्यसैले मोरओभर सेम क्वेसन पनि रिपिट हुनसक्छ सीमा मोक टेस्टकै, तर त्योभन्दा पनि इम्पोर्टेन्ट के हो भने 3 घन्टा कसरी तिमीले युटिलाइज गर्छौ, तिमीले कुन कुन कुरामा ध्यान दिन्छौ, मानव दुई चारवटा क्वेसन आएन भने त्यो प्रेसरलाई कसरी तिमीले ह्यान्डल गर्छौ, त्यस्ता कुरा त सिक्नुपर्छ। र मेन त तिमी कति छिटो बबल गर्न सक्छौ यो कुरा पनि सिकिराख्नुपर्छ। र अरू बबलिङ सम्बन्धी के हुन्छ भने जस्तै रोल नम्बरहरू यहाँ एकै समटाइम हुन्छ कि रोल नम्बर लेख्न बिर्सिन्छन्, रिजल्टै आउँदैन, त्यस्ता कुराहरू पनि प्र्याक्टिस भइरहेको छ मोक टेस्ट दिँदाखेरि। सो एक्चुअल सीमा तिम्रो यो सबै कुरा डाइभर्ट हुँदैन। एन्ड अर्को अब नेक्स्ट कुरा के हाम्रो कमन मिस्टेकहरू मोक टेस्टमा के हुन्छ, कमन मिस्टेक के हुन्छ भाइ बहिनीहरू, मेन त मेजोरिटी अफ the एसपिरेन्टले मोक टेस्टलाई सिरियस नै लिँदैनन्। के सोध्छन् भने ए यो त मोक टेस्ट हो, मोक टेस्टमा बिग्रियो नि, एउटा मोक टेस्टमा बिग्रियो अर्को हप्तामा मिलाइदिन्छु भन्ने फिलिङ आउँछ अनि त्यस्तो हावातालमा दिन्छन्। But it is not correct way to approach the mock test. हरेक मोक टेस्टलाई तिमीले सी फाइनल सी नै दिइरहेको छु भन्ने जस्तो सोचेर दियो भने अवश्य त्यसले हेल्प गर्छ, किनभने त्यो प्रेसर तिमीले ह्यान्डल गर्न सिक्नु पऱ्यो। अब हाँसे हो खेले हो, मोक टेस्टमा मोक टेस्टभित्रै अब मैले आफ्नै पालामा हेरेर हुन्थेँ। अब दुई चारजना ग्रुपहरू जस्तो ग्रुपमै गइन्थ्यो मोक टेस्ट दिँदा, अरू अरू जान्थेन। अनि तिनीहरूले के गर्थे भने गफ गर्दै उसँग उसको ओएमआरमा हेरेर हुन्थ्यो, उसको ओएमआरमा हेरेर हुन्थ्यो, उसले भन्थ्यो कि मलाई यो सिकाइदिए त। मोक टेस्ट दिने सेन्टरमा के यस्तो कुरा हुन्थ्यो। सो सीमा त यो ह्याबिट त छुटाउनु पऱ्यो नि त। सो यस्ता कुराहरू, यस्ता मिस्टेकहरू गर्नु भएन यहाँ मोक टेस्टमा। यो मोक टेस्ट भनेको तिमीहरू एकदम रियल सी जस्तै, रियल सीमा चुचा गर्न पाइँदैन, रियल सीमा मोबाइल खोलिराख्न पाइँदैन। सम the student के हुन्छ भने जस्तै क्यालकुलेसन आएन मानौँ, मोबाइल खोलेर क्यालकुलेट गरिदिन्छन् कि मोक टेस्ट त्यो सेन्टरभित्रै। अब यहाँ त अब नेमले लिइरहेको मोक टेस्ट अथवा भाइब्रेन्ट अथवा एम्बिसन गुरुले, तिनीहरूले त अब हेर्दैनन् तिमीले मोबाइल चलाइरहेको छौ के गरिरहेको छौ। अब त्यो ह्याबिट तिमीले राख्यौ भने रियल सीमा त तिम्रो त प्र्याक्टिसै भएन नि त, तिम्रो क्यालकुलेसनै स्ट्रङ हुने भएन कहिले पनि। सो त्यस्ता कुराहरू पनि छुटाउनु पऱ्यो। एकदम सिरियस, एकदम सिरियस हुनु पऱ्यो कि यस यो मेरो एकदम रियल एक्चुअल सीमा दिइरहेको छु र यहाँ जति मेरो आइरहेको छ सीमा पनि मेरो त्यस्तै यस्ता हुन्छ भनेर फिलिङ गर्नु ल्याएर तिमीले मोक टेस्ट दियो भने तिमीले एकदम फोकस हुन्छ के। अर्को एउटा कुरा, अर्को के मिस्टेक हुन्छ भने अर्को मिस्टेक क्वेसन पढ्दै पढ्दैन के प्रायः जस्तो। जस्तै लेन्दी क्वेसन आयो भने त्यो क्वेसनलाई स्किप गर्छन्, जस्तै आधी क्वेसन पढ्छन् सिधै अप्सनमा जान्छन्, अप्सनमा टिक लगाइहाल्छन् कुनै न कुनै, र अल्टिमेटली क्वेसनको डिमान्ड अर्कै हुन्छ, तिम्रो एन्सर अर्कै हुन्छ र एन्सर बिग्रिन्छ। सो जस्तै तिमीहरूले क्वेसनमा एकदम राम्ररी क्वेसन बुझ्यो भने, क्वेसन पढ्यो र क्वेसन बुझ्यो, क्वेसनले के सोधिरहेछ भन्ने कुरा बुझ्यो भने एन्सर त के छ र भाइ बहिनीहरू, एन्सर त चारवटा अप्सनमध्ये एउटा अप्सन राइट नै हो, एन्सर अगाडि छ, सोचिराख्नु परेन यसको एन्सर के भनेर, अप्सन अगाडि छ, मेन क्वेसन बुझ्यो भने एन्सर आइहाल्यो। सो क्वेसनमा अलि टाइम दिनुपर्छ क्या, अप्सनभन्दा नि क्वेसनमा अलि टाइम दिनुपर्छ। एन्ड अर्को के हुन्छ भने समटाइम्स मिस्टेक एउटा के हुन्छ भने तुक्का हान्ने बानी हुन्छ क्या हामीहरूको। अब पढ्दै नपढेको टपिकदेखि तुक्का हान्यो भनेको त एकदम ब्लन्डरै हो हेर, किनभने अब पढेकै छैन मैले टपिक, त्यो के हो के हो मलाई थाहै छैन, मैले अन्धाधुन तुक्का हानेछु, त्यसले गर्दा नेगेटिभ मार्किङ भइरहन्छ। अब जस्तै फेसबुक ग्रुपहरूमै हेऱ्यो भने मेनी अफ the एसपिरेन्टहरूले के हाले हुन्छन् अरे, मेरो जुलोजीमा 25वटा मिल्यो, 15वटा बिग्रियो। अब नेटमा हेर्दाखेरि त झन् त्यसको घट्यो नि त। फिजिक्समा अब 20वटा मिलाएर आउँछन्, 30वटा बिगाएर आउँछन्। अब यस्ता तुक्का हान्ने ह्याबिट राख्यो भने त एक्चुअल सीमा मानव तिमीले तुक्काले गर्दा 1-2 मार्क्सले स्कलरसिप छुट्यो भने त एकदम अप्ठ्यारो हुन्छ नि त। त्यसैले तुक्का हरेक क्वेसनमा हान्नु जरुरी छैन र हान्नु पनि हुँदैन, किन नेगेटिभ मार्किङ गराउँछ। तुक्का कसरी हान्ने भने सीमा पनि चारवटा अप्सनमध्ये दुईवटा अप्सन इलिमिनेट गर्न एकदम सजिलो छ भाइ बहिनीहरू। दुईवटा अप्सन हो मेन कन्फ्युजन बनाउने। यो त्यो क्वेसन तिमीले पढेको टपिकदेखि छ र अब सम्झेछौ अलिअलि के हो यो ए नम्बर, मानव ए र बीमा कन्फ्युजन छौ। सो अब ए जस्तो तिमीलाई फर्स्टमै तिम्रो एउटा फिलिङ जान्छ कि हो ए जस्तो लागिरहेछ र त्यो तिमीले टपिक त्यो पढिसकेछौ भने तिम्रो फर्स्ट पर्सेप्सन छ त्यही एक most of the time correct answer भइरहेको हुन्छ। किनभने त्यो टपिक तिमीहरूले पढिसकेका रहेछौ, माइन्डमा त्यो एन्सर कता कता घुमिरहन्छ, एक्ज्याक्ट टाइममा आइरहन्न। अब अप्सन हेर्ने बित्तिकै के हुन्छ भने हो यसको त यो एन्सर हो भनेर अचानक दिमागले सम्झिन्छ क्या त्यो कुराहरू। एन्ड त्यही पर्सेप्सनले तिमीले त्यो लगाउँदा हुन्छ भन्नाले अब हरेक इन्स्टेन्टमा नै अब त्यो बोर्डर लाइनमा छ भने त्यो रिस्क लिन हुन्छ। अर्को कुरा पढ्दै नपढेको टपिकदेखि त अब दिमागले त अब के पर्सेप्ट गरोस् र अब पढेकै छैन, अब त्यो मैले तुक्का लगायो भने त अब धेरै नै चान्स, एकदम हाई चान्स हुन्छ बिग्रिने। र पढेको टपिकदेखि दुईवटा अप्सनमा चुज गऱ्यो भने अब धेरै चान्स छ कि तिमी मिलाउँछौ र जुन पर्सेप्सन फर्स्ट पर्सेप्सन छ त्यसको एन्सर गर्दा बेटर हुन्छ। सो बढी तुक्कामा नजाऊ, तुक्का हान्ने पनि एउटा तरिका हुन्छ कि हरेक तरिकाले तुक्का मिल्दैन। सो यो तुक्कावाला ब्लन्डर भयो। अर्को के एउटा ह्याबिट बिग्रेको हुन्छ भने बब्लिङवाला। हाम्रो के ह्याबिट हुन्छ भने पहिला 200वटा क्वेसन गर्छु त्यसपछि बब्लिङ गर्छु, त्यो पनि एउटा समस्या नै गर्छ कि सीमा। किनभने अब मानौँ तिमीहरूले 200 200 भ्यायो तर लास्टमा बब्लिङ गर्नै भएन भने त अब त्यो तिमीले करेक्ट गरेको एन्सर पनि तिमीले बबल गर्न सकेन भने त अब त्यो एकदम बर्बादै भयो एउटा कुरा। अर्को कुरा के हुन्छ भने लगातार 200वटा बब्लिङ गर्नुपर्दा पुरै हात दुख्न थाल्छ अनि हातदेखि पसिना आउन थाल्छ कि, अनि त्यो पसिना फेरि त्यो ओएमआरए भिजाइदिन्छ एन्ड त्यस्ता कुराहरू पनि समस्याको हुन्छ। सो योभन्दा बेटर वे के हुन्छ भने एउटा इन्डिभिजुअल टपिक सकाऊ, जस्तै जुलोजीको सकाऊ, जुलोजीको बब्लिङ गरिदेऊ, बोटनी सकाऊ, बोटनीको बब्लिङ गरिदेऊ, सिमिलरली फर अदर्स। एन्ड त्यसले गर्दा हात पनि दुख्दैन बब्लिङ गर्दाखेरि, एन्ड बब्लिङको समयमा अलि रेस्ट पाइन्छ, फेरि अर्को टपिक जान पाइन्छ, फेरि अर्को टपिक भ्याइयो, फेरि रेस्ट गर्न पाइयो, बब्लिङ गर्दै अलि रेस्टै हुन्छ नि त दिमागले जस्ट बब्लिङ गर्नु परेछ भन्ने कुरा। सो त्यस्ता गर्दा एकदम बेटर होला। एन्ड अलि टाइम म्यानेजमेन्ट पनि ठिकै हुन्छ त्यस्तो। अर्को कुरा टाइम म्यानेजमेन्टमा मोक टेस्टमा एकदम बढी ध्यान दियो, किनभने इफ तिमीहरूको मोक टेस्टमा मानौँ 2.5 घन्टाभित्रै भ्याइरहेको छौ कुनै पेपर मोक टेस्टको भने पनि सीमा फिक्स हुँदैन कि तिमीले टाइम भ्याउँछौ कि भ्याउँदैनौ। मेरो पर्सनल्ली हेर्दाखेरि मैले जुनसुकै इन्स्टिच्युटमा मोक टेस्ट दिँदा either Vibrant, either Name, either Ambition Guru, within 2.5 hour मैले पुरै सकाइदिन्थेँ क्या, र मैले मोक टेस्टमा पनि 170 75 आइहाल्थ्यो। बट एक्चुअल सीमा के भयो भने टाइम नपुगेर मैले 7-8 वटा क्वेसन छोड्न बाध्य बनेको म मान्छे हो कि म जुलोजीलाई नै बायोलोजीलाई नै 1 घन्टा 15 मिनट जति मेरो टाइम वेस्ट भएको थियो। सो अहिलेदेखि नै टाइम एकदम म्यानेज गर्ने कोसिस गर, किनभने अहिले टाइम बचिरहेछ भने पनि सीमा फिक्स हुँदैन कि टाइम बच्छ कि नै। सो यो कुरा ध्यान दिनु पऱ्यो। अर्को कुरा, अब मोक टेस्ट त अब दियो, एकदम रोल नम्बरहरू एकदम केयर गरेर बब्लिङ गरेर अब दियो, सबमिट गर्यो। अब आउँदाखेरि के कुराहरू ध्यान दिनु पऱ्यो? अब आयो तिमीहरू होस्टेल आयो अथवा आफ्नो रुममा आयो भने एटलिस्ट त्यो सोलुसन दिएको हुन्छ जुन इन्स्टिच्युटले, त्यो सोलुसन 200को 200वटा सोलुसन पढ्नुपर्छ मेन कुरा। किनभने तिमीले अब मेरो पनि ह्याबिट के हुन्थ्यो भने जस्तै मैले अब इक्जाम मोक टेस्ट दिएँ, मोक टेस्ट दिएर अब आएँ, जुन क्वेसन मेरो बिग्रिन्थ्यो त्यो क्वेसनको मात्रै मैले सोलुसन हेर्थेँ, अरू हेर्ने बानी हुन्थेन कि सुरु सुरुमा। र लास्ट लास्टतिर मैले एउटा ह्याबिट आफ्नो सुधारेँ, किनभने त्यो एन्सर सिटमा धेरै इन्फर्मेसन हुन्छ कि तिमीले मिलाएको क्वेसनको पनि एडिसनल इन्फर्मेसन हुन्छ र त्योले तिमीलाई एक्जाम रिभिजन गर्न पनि ठिकै बनाइन्छ। एज अ रिभिजन हुन्छ नि त। मानौँ एउटा टपिकको कुनै इक्जाम्पल देखा, जस्तै इकाइनोडर्माटादेखि एउटा इक्जाम्पल क्वेसन सोधेरहेछ र त्यो इक्जाम्पल देखा तिमीले मिलायो। अब त्यो एन्सर सिटमा के हुन्छ भने सोलुसनमा एडिसनल इक्जाम्पलहरू पनि दिएको हुन्छ र त्यो पनि तिमीले हेऱ्यो भने सम्झिन्छौ। सो रिभिजन पनि अलिअलि हुन्छ पुरै सोलुसन हेऱ्यो भने। सो पुरै सोलुसन हेर्ने बानी राख। अर्को के इम्पोर्टेन्ट छ भने पुरै सोलुसन हेर्नुको समटाइम के हुन्छ भने तिमीले मोक टेस्टमा त्यो मार्क्स मिलायो, त्यो अप्सन राइट मिलायो, कुनै क्वेसन राइट एकदम मिलायो, बट त्यो तिम्रो टेक्निकै बिग्रेको हुनसक्छ क्या। तिमीले फिजिक्स एउटा न्युमेरिकल गरिरहेको छौ, उल्टापुल्टा फर्मुला लाओ, उल्टापुल्टा टेक्निक लाओ, तै पनि अब कता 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 तुक्का सुक्का जस्तै मिलायो, तर त्यो एक्ज्याक्टमा त्यो तरिका होइन नि त, सीमा त बिग्रिने सम्भावना हुन्छ त्यस्तोमा। त्यसैले पुरै सोलुसन हेऱ्यो भने तिमीले मिलाएको क्वेसन पनि कसरी तिमीले मिलाएको छौ भन्ने कुरा सिकिन्छ कि। एन्ड त्यसलाई अब कुनै क्वेसन मानौँ बिग्रियो, बिगार्यो तिमीले, अथवा त्यो सोलुसनमा कुनै एडिसनल क्वेसनहरू एडिसनल इन्फर्मेसनहरू छ भने एउटा अलवेज मोक टेस्टको कपी बनाउनै पर्छ तिमीहरूले। त्यो कपीमा तिमीहरूले त्यो बिग्रेको एन्सर जुन क्वेसन हुन्छ क्वेसन लेखेर त्यसको तल एक्सप्लानेसन समेत एन्सर लेख्नुपर्छ। मोक टेस्टको जुन मोक टेस्ट कपी हुन्छ मिस्टेक कपी, त्यो मिस्टेक कपी पनि लेख्न एउटा तरिका हुन्छ कि सिधै एन्सर लेख्नुभन्दा पनि पहिला क्वेसन लेखा, क्वेसन पछि त्यो एन्सर कसरी आयो त्यो स्टेप पनि लेखा, and that will be very helpful। अब सिधै एन्सर लेखेको छु, क्वेसन लेखेको छु, त्यो एन्सर कसरी आयो भने थाहा हुँदैन र सम्झिराख्नुपर्छ। एन्ड फेरि त्यो जुन जस्तै कपी बनायो, मिस्टेक कपी बनायो मोक टेस्टको, अब त्यो थुपारिराख्ने होइन कि म सीको एक दिन अगाडि पढ्छु। हरेक विक जब मोक टेस्ट दिन जान्छु त्यो जानुभन्दा अगाडि एक दिन अगाडि हुन्छ कि त्यही दिन बिहान उठेर हुन्छ, आधी एक घन्टा त्यो हरेक मोक टेस्ट दिनुभन्दा अगाडि हेरिहाल। किनभने जुन मोक टेस्टमा तिम्रो एकपल्ट क्वेसन बिग्रियो हुन्छ नि त, इफ तिमीले त्यसमा फोकस दिएन भने त्यो लास्टसम्म त्यो क्वेसन बिग्रिएर आउँछ। त्यसैले त्यसलाई बेला बेलामा हेरिराख्नुपर्छ र हेर्ने पर्फेक्ट टाइम भनेकै नेक्स्ट मोक टेस्ट दिनुभन्दा अगाडि ठ्याक्कै एक दिन अगाडि अथवा त्यही दिन बिहान उठेर मैले त्यो मोक टेस्ट मिस्टेक कपी जुन छ त्यसलाई हेरेर गयो भने त्यो क्वेसन त मिलिन्छ। किनभने मोक टेस्टहरूमा पनि त रिपिट भइरहन्छ कि हरेक मोक टेस्टमा दुई चारवटा दुई चारवटा क्वेसन एटलिस्ट रिपिट भएर आउँछ अघिल्लो स्याटरडेको। सो मोक टेस्टको मिस्टेक कपीको एकदम महत्त्वपूर्ण रोल छ। सो अब ओभरअलमा मोक टेस्टलाई तिमीले यसरी एप्रोच गर कि सीमा यस्तो क्वेसन आउँछ आउँदैन त लिभ it, but मैले एक्ज्याक्ट रियल इक्जाममा यो मोक टेस्टदेखि जे सुधार्छु, सिल्ली मिस्टेक भएर आउँछ। अब मोक टेस्टहरूमा सिल्ली मिस्टेक के भनिन्छ, तिमीलाई त्यसको बारेमा एन्सर राइट छ तर which of the following is not except त्यस्ता मार्कहरूलाई इग्नोर गरेर क्वेसन बिग्रिरहेको छ भने त्यो सिल्ली मिस्टेक भयो। अब सिल्ली मिस्टेक सीमा पनि हुन्छ हेर, र सीमा मिनिमम होस् भनेर भन्नलाई तिमीहरूले अहिलेदेखि नै मोक टेस्टमा यस्तो ध्यान दिँदै क्वेसन पढ्दै ध्यान दिँदै प्र्याक्टिस गर्दै गयो मोक टेस्टमा भने सीमा अब मिस्टेक भए तापनि एकदम मिनिमम हुन्छ अथवा हुँदै हुँदैन। त्यसैले मोक टेस्टको धेरै नै इम्पोर्टेन्ट रोल छ र मोक टेस्ट दिनुपर्छ, अलवेज दिनुपर्छ। सिलेबस भ्याओस् नभ्याओस् मोक टेस्ट दिनै पर्छ। सो यति भन्दै आज मोक टेस्ट सम्बन्धी होपफुल यो भिडियो हजुरलाई फाइदा गरेको होला र अरू केही क्वेरी छ मोक टेस्ट सम्बन्धी भने you can comment down, मैले त्यसको रिप्लाई दिनेछु। हस्, धन्यवाद।